अब यहाँ मैले यो बजेट भन्नेमा लगेँ होइन। यो बजेट लैजानुभन्दा तपाईँहरूलाई पहिला मैले के देख्छु भने अहिले हाम्रो बजेट स्वीकृत भएको छैन। स्वीकृत नभएको कारणले गर्दाखेरि यहाँ विनियोजन गएर मैले तपाईँहरूलाई देखाएँ। विनियोजन भनेको खर्च गर्ने ठाउँ हो होइन। यहाँ खर्च गर्ने ठाउँ प्रविष्टिमा गएँ, भौचर छ नि, खर्च भौचर छ, यहाँ क्लिक गरेर मैले खर्च लेख्न खोजेँ भने यहाँ केही पनि देखिँदैन। यहाँ हेर्नु, यहाँ देखिएन, खर्च गर्ने प्रकार पनि देखिएन, यो खालि डेट मात्रै आयो, खर्च गर्ने प्रकार पनि देखिएन, यो माथिको पनि आएन, यो पनि आएन, यो पनि आएन। यहाँ क्लिक गर्दा सरर कार्यक्रमहरू आउनुपर्ने, यो आएन। किन यो आएन भन्दाखेरि हामीले अगाडि बजेट स्वीकृति गरेका छैनौँ। त्यसैले बजेट स्वीकृति नगरिकन त्यो आउँदैन। अब यहाँ बजेट स्वीकृति गरिसकेपछि त्यो आउँछ। अब हामी बजेटमा जान्छौँ र बजेटमा हामीले चाहिँ कसरी इन्ट्री गऱ्यौँ भन्दाखेरि अब सेटअपहरू त भनिराख्नु परेन। बजेट सीमा भन्छौँ हामीले है। बजेट सीमा भनेर चाहिँ हामीले कति आएको रहेछ त बजेट भनेर हामीले हेऱ्यौँ भने जम्मा हाम्रो चाहिँ आर्थिक वर्ष 81-82 को लागि कतिको बजेट बन्यो त भन्दाखेरि सामाजिक सुरक्षा बाहेक है, सामाजिक सुरक्षा बाहेक 31,69,85,000 को चाहिँ बजेट बनेछ। त्यो के बनेछ र यो चाहिँ हाम्रो विभिन्न स्रोतबाट आएको हो। यो सङ्घीय सरकारबाट आएको हो, यो समानीकरण अनुदान, यो समानीकरण अनुदान, यो समानीकरण अनुदान, यो सशर्त अनुदान, यो सशर्त अनुदानको वैदेशिक स्रोत, यो सशर्त अनुदानको वैदेशिक स्रोत। यसो हुँदै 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 आएर हाम्रो चाहिँ ब्याङ्क नगद मौजात 35,58,800, अनि त्यसपछि यो आन्तरिक स्रोत होइन, हामीले अनुमान गरेको यो 2,000 भनेर हामीले जति पनि चाहिँ राजस्व परामर्श समितिले अनुमान गरेका थियौँ, यिनीहरू राखेर हामीले टोटल बजेट चाहिँ यतिको बन्यो भन्ने देखियो यहाँ। अब यो हामीले अनुमान गऱ्यौँ, बजेट सीमा निर्धारण गरिसकेपछि बजेट सीमा हाम्रो निर्धारण भयो कतिको, 31 करोडको। अनि अब हामीले के गर्यौँ, यही सीमाभित्र रहेर बजेट सीमा भएन, बजेट सीमा चाहिँ नि यो फोरकास्ट हो र बजेट सीमा चाहिँ नि हामीले गऱ्यौँ। र अब हामीले बजेट तर्जुमा कसरी गऱ्यौँ त भन्दाखेरि यसरी गऱ्यौँ। अब यसरी हेर्दै जाँदाखेरि लिम्चुङबुङ गाउँपालिका, लिम्चुङबुङ गाउँपालिका यहाँभन्दा यहाँबाट म छलफलबाट देखाउँछु ल, त सजिलो हुन्छ होला यहाँबाट देखाउँदाखेरि। त्यो हामीले सबै त्यहाँबाट यहाँबाट हामीले सबै बजेट इन्ट्री गर्यौँ। तपाईँहरूले दिएको जति पनि क्रियाकलाप छ नि, जस्तै म यहाँ देखाइहालेँ, यस्तो जति पनि क्रियाकलाप छ यहाँ हामीले इन्ट्री गऱ्यौँ। जस्तै बेवारिसे सब व्यवस्थापन भनेर हामीलाई स्वास्थ्यले दिएको छ नि, हामीले यहाँ यो अप्सनमा गएर इन्ट्री गर्छौँ। तपाईँहरूले जे दिनुभएको छ त्यही छ। यहीँ 5, यहाँ चाहिँ 1 लाख रुपियाँ चाहिँ नि राखेको रहेछ, यहाँ राख्यौँ। पत्र पत्रिका छपाई भनेर 10 लाख छुट्याएको छ, 10 लाख राख्यौँ। जे जे छ हामीले यहाँबाट इन्ट्री गऱ्यौँ। यसो गरिसकेपछि अब बजेट तर्जुमाको यहाँ गयौँ होइन। यहाँ गइसकेपछि अब तपाईँहरूलाई छलफलबाट देखायो भने ठ्याक्कै थाहा हुन्छ। अब हामीले बजेट छलफल अब यस्तो भयो। अब हामीले चाहिँ जति पनि बजेट इन्ट्री गऱ्यौँ, यो शाखाहरूमा यसरी हाम्रो इन्ट्री भएको। यो खासमा चाहिँ हामीले बजेट हाम्रो सभा सकिसकेपछि हामीले इन्ट्री गऱ्यौँ होइन, यो उल्टो भएको छ। खासमा हाम्रो बजेटको सभा हुँदै थियो, अस्ति हामी विभिन्न समितिहरूको छलफल गर्दै थियौँ, छलफल त्यहाँ हुँदै हुन्छ, हामीले यहाँ इन्ट्री गर्दै गर्नुपर्ने हो। यो छलफलको त्यहाँ गएपछि यहाँबाट हामीले त्यसलाई डिलिट पनि गर्न सक्छौँ, यसलाई सम्पादन पनि गर्न सक्छौँ, यसलाई थप्न घटाउन सक्छौँ। अरूले एडभान्स नगरपालिकाहरूले चाहिँ के गर्छ भनेदेखि बजेट जुन दिन चाहिँ हाम्रो सभाले पास गर्छ असार 10 गते, त्यो दिन नै हो हामीले यो क्लिक गर्ने खासमा। तर हाम्रो चाहिँ के हो भनेदेखि म्यान पावरको कमी छ, त्यो असारमा चाहिँ खर्च लेख्ने कि यो बजेट चाहिँ बनाउने भन्नेतर्फ आयो। त्यसमा पनि हाम्रो चाहिँ के हुन्छ, एकै रातमा बजेट पास गर्छौँ, विभिन्न समितिमा छलफल गर्छौँ, तर एकैचोटि भएको कारणले नभ्याइने पनि भएको कारणले हाम्रो चाहिँ अलिकति मिस चाहिँ भएको छ। तर यो चाहिँ असार 10 गते गर्नुपर्ने, जो आज हामी गर्दैछौँ साउन के अरे चाहिँ नि असोज 1 गते, यो चाहिँ असार 10 गते गर्नुपर्ने। र यसमा चाहिँ हाम्रो लिम्चुङबुङ गाउँपालिका लेखेको छ। यो गाउँपालिकाभरिले चलाउने बजेट भनेको यो तलब भत्तादेखि लिएर सबै छ है, फेरि यहाँ चालु पुँजीगत सबै छ।
चालु पुँजीगत योजनाहरू सबै।
10,47,50,596 रुपियाँ चाहिँ नि हामीले गाउँपालिकाले चाहिँ चलाउने रहेछ। हेर्न पनि सक्यो के के हो भनेर, यही यो रहेछ हेर्नुहोस्। यी कार्य संरचना, गत आवाको कर्मचारीको भुक्तानी, कर्मचारीको पारिश्रमिक भनेर यसरी गरेर यति रहेछ। यो भनेको चाहिँ हाम्रो 10,47,50,000 चाहिँ होइन। यो बजेट 43,14,000 रहेछ। यो चाहिँ चालुको 4 लाख थपेर पुगेको है यति, यो चाहिँ 4 लाख पुगेको। यहाँ के के रहेछ त भन्दाखेरि यहाँ इन्धनमा रहेछ, सवारी साधनमा रहेछ, पत्र पत्रिकामा रहेछ, अनुगमनमा रहेछ, आगो लागिबाट नियन्त्रण भनेर यो चाहिँ टोटल बजेट चाहिँ 43,14,000 यहाँ देखियो है, वडा नम्बर 1 को। त्यसै गरेर वडा नम्बर 2 को 43,14,000, वडा नम्बर 2को चाहिँ नि 44 लाख, 3को 43,10,000, 4को 45,46,000, 5को 44 लाख गरेर चाहिँ यो चाहिँ 4वटा 5वटा चाहिँ वडाहरूको हो। यो वडाहरूको बजेट चाहिँ यसरी हामीले जे जे दिएको हामीले हानेर सीमाभित्र रहेर यसो गऱ्यौँ। अनि शिक्षा शाखाको बजेट चाहिँ कति रहेछ? 98,30,000 रहेछ यो शिक्षा शाखाको बजेट है शिक्षाको। अब स्वास्थ्यको साथीहरू आउनुभएको छ, स्वास्थ्यको 60 लाख हो नि त बजेट, स्वास्थ्यको 60 लाख यहाँ 60 लाख। कृषि तथा पशुको दुईवटाको, एउटाको 30 लाख एउटाको 15 लाख, 45 लाख यहाँ छ। कृषिका साथीहरूले हेर्नु होला 45 लाख। कृषि र पशुको एउटै शीर्षक हुँदो रहेछ, सूत्रले दिएको शीर्षक हामीले बनाएको होइन नि फेरि होइन, त्यो हुँदो रहेछ। सशर्त प्रदेशको चाहिँ 25 लाख आएको, पुँजीगत 25 लाख हान्यौँ। सशर्त सङ्घको चालु र पुँजीगत 14 करोड 23 लाख आएको, त्यही हान्यौँ हामीले। अनि त्यसपछि प्रदेशबाट हस्तान्तरण भएर चालु आएको 26,75,000, त्यही हान्यौँ हामीले। यो एलएमएस जे छ त्यही हान्नुपर्छ यो चाहिँ। अनि साना सिँचाइमा हामीले 2 लाख राखेको हो, 2 लाख छ। अनि मनोविमर्शमा 2 लाख छुट्याएको, 2 लाख छ। समपूरक अनुदान हाम्रो माथि भ्युटपलाई 1 करोड आएको हो, 1 करोड राख्यौँ। पञ्जीकरण शाखाको लागि 2 लाख राखेको, 2 लाख छ। र चाहिँ महिला तथा बालबालिका शाखामा 32,74,000 छुट्याएको, 74,000 छ। र यो हामीले ठ्याक्कै ऊ हेरेर हामीले लक गऱ्यौँ। तपाईँहरूलाई अझै यो छलफल गर्नु मन लाग्यो भने अनलक गरेर यसलाई एडिट गर्नु सक्नुहुन्छ है। यसरी चाहिँ हामीले यो बनायौँ। र यो छलफलमा भइसकेपछि अब हामीले बजेट तर्जुमामा त्यसरी सीमामा त्यसरी निर्धारण गऱ्यौँ। तपाईँहरूले दिएकै कार्यादेशभित्र बसेर बजेट छलफलमा गएर जे जे भन्नुभएको थियो पहिला त्यति हान्यौँ हामीले। र चाहिँ अब हामीले यति सबै गरिसकेपछि यो बजेट लक पनि भएको छ, यसलाई अनलक पनि गर्न सकियो होइन, लक गर्नु गरिएको छ। यो लक गरिसकेपछि अब हामीले यो बजेट स्वीकृति भन्नेमा चाहिँ अप्सन हुन्छ। यो बजेट स्वीकृति गरेर यहाँ चाहिँ नि तपाईँको बजेट स्वीकृतिमा गएर यहाँ बजेट स्वीकृतिमा चाहिँ क्लिक गरिसकेपछि हाम्रो यहाँ 81 82 छान्छौँ, हामी निर्णय नम्बरहरू छान्छौँ, यहाँ सबै छानेर यहाँ सेभ गरेपछि तपाईँले बजेट सेभ गर्न चाहनु भएको, स्वीकृति गर्न चाहनु भएको भनेर उसले एकचोटि अप्सन सोध्छ, हो भन्यौँ भनेदेखि यो स्वीकृति हुन्छ। त्यसपछि हामीले बजेटलाई संशोधन गर्न सकिँदैन, छुनै सकिँदैन।
छुनै सकिँदैन।
छुन कतिखेर सकिन्छ? तपाईँको सभाले पास गर्नुहुन्छ, हामीलाई चाहिँ तपाईँले सभा अन्तर्गतको चाहिँ कार्यादेश दिनुहुन्छ, त्यसपछि हामीले चाहिँ मलेनिकालाई भनेर यहाँ अनलक गर्नु लगाएर अनि संशोधन गर्न सक्छौँ, त्यतिखेर चाहिँ सकिन्छ। तपाईँले त्यही शीर्षकलाई पैसा तलमाथि थपघट गर्नु चाहिँ सक्नुहुन्छ, शीर्षकै परिवर्तन गर्नु चाहिँ सक्नुहुन्न होइन। त्योमा पनि धेरै चाहिँ अब बर्डनहरू छ, धेरैवटा अप्सनहरूबाट हामीले चाहिँ जानुपर्छ होइन। यो चाहिँ एकदम यो सूत्र चाहिँ स्ट्रिक्ट बनाइदिएको छ। र आज चाहिँ हामीले चाहिँ 76 सालमा सूत्रको सुरुको साल चाहिँ अध्यक्षबाट गरेका थियौँ। अब पोहोर पोहोर चाहिँ त्यति गरिएन होइन बिचमा। अब यसपाला चाहिँ नि बनाएको छ, त्यो अघि राजस्व सङ्कलन राजस्वको पाटोहरू चाहिँ थिएन पहिला। अब यसो गरिसकेपछि यो किन पनि यो गर्न चाहेको भए किन सबै साथीहरूले सूत्र सूत्र भन्छन् होइन, सूत्रको कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ दुःख पनि पाइएको छ भन्नुहुन्छ, कुनै ठाउँमा भुक्तानी भएको छैन भन्नुहुन्छ। यो यस्तो अप्ठ्यारो छ, यो लेखेर तपाईँको स्वीकृति गरिसकेपछि एडिट गर्न सक्दैनौँ हामीले। त्यसलाई रिभर्स गर्यो भनेदेखि चाहिँ के हुन्छ, पैसा चाहिँ हिसाब चाहिँ मिल्छ तर भौचर धेरै देखाइदिन्छ, पछि रिपोर्ट चाहिँ बिगारिदिन्छ होइन, हिसाब मात्रै मिलाउँछ तर यताको चाहिँ रिपोर्ट चाहिँ मिलाइदिँदैन। अनि हामीले मलेनिकामा फोन गरेर यो हजुर त्यो चाहिँ अस्वीकृत गरिदिनु पऱ्यो भनेर भनेपछि उस्तै मान्छे छ भने अस्वीकृत गरिन्छ र त्यसलाई चाहिँ एडिट गर्न सकियो नभए गर्न सकिँदैन। त्यसो भएको कारणले आज चाहिँ हामीले यसलाई यसो गर्ने भनेर चाहिँ यता लाग्यौँ। र अब हाम्रो उपाध्यक्षज्यूबाट चाहिँ नि हाम्रो यो बजेट आजको स्वीकृति गरिदिने हुनको लागि म हार्दिक अनुरोध गर्छु। ल उपाध्यक्षज्यू, हजुरले बजेट स्वीकृति भन्नेमा क्लिक गर्नुपर्ने भयो। स्वीकृति भन्नेमा भएको छैन, क्लिक गर्नु पऱ्यो हजुर।
छैन,
अब हजुरले यहाँ गर्नु पऱ्यो। हजुर हजुर के हुन्छ, अब यहाँ छान्नु पऱ्यो।
अलिअलि आँखा काम छ।
हजुर हजुर, अब तलको छान्नु पऱ्यो 81 82।
यो 81 82 81 82
हजुर, अब यो हाम्रो 31,69,50,000 हाम्रो हानिसकेको बजेट आयो।
आयो।
अब यहाँ निर्णय नम्बरमा क्लिक गर्नु हजुर। हजुरले यहाँनिर हजुर यहाँ तल्लोमा क्लिक गर्नु त।
यो चाहिँ हो यो यहाँ
हजुर ल यो होइन। अब हाम्रो त्यहाँ अब म यहाँ लेखेँ, ए होइन, ए 80,000 छैन नि त, सेभमा हान्ने
2 है ल
सेभमा। हेर बजेट स्वीकृति गर्न लाग्नु भएको, यसपछि बजेट सम्पादन गर्नु सक्नुहुने छैन।
ओके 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 गरौँ है त।
एकछिन एकछिन यता आएर यता यहाँ यो चाहिँ
ल ओके
ओके हजुर ल Approval budget has been okay गर्नु
ताली।
हो,
भयो।
लिम्चुबुङ गाउँपालिकाको बजेट स्वीकृति भएको छ।
अब हजुर यहाँ जानु, हजुर यो दुलोमा, यो दुलो।
ल,
यसमा
हजुर
अब यो सूत्र लक भइसकिसकेपछि।
अब यहाँ अख्तियारी भन्ने छ, अख्तियारी नदिकन अब यो कहीँ के फेरि छुन पाइँदैन।
राइट, के छ केमा आयो?
अब फेरि अख्तियारी पत्रमा
यहाँ प्रविष्टिमा जानु पऱ्यो,
अच्छा राइट,
अनि अख्तियार स्वीकृति भन्ने भयो। हजुर अब यहाँ हजुरले चाहिँ गर्नुपर्ने भयो।
यहाँ
त्यो पल्लो एरोमा पल्लो छेउको
हजुर हजुर 81 82।
छेउको छेउ राइट,
हजुर यहाँ निर्णय नम्बर 1 राख्नु पऱ्यो, 1। हजुर यहाँ
2।
अब 2081-82 को
ल हेर्नुहोस् है, ल Just clicked लोड
मलाई अब हामीले नेपाली कागज दिउँ न।
शक्तिको प्रतीक्षा गर्नुहोस्।
अथोराइज हेज बिन सेभड भन्यो, ओके गरिदिनु पर्ने।
ल ओके गरिदिनु है।
ल अब चाहिँ हामीले खर्च लेख्नु पाउनु। हजुरले हामीलाई अब यो खर्च लेख्नेमा केही आएको थिएन, सबै यो यहाँ आएको थिएन, चालु पुँजीगत आयो, चालु यहाँ लिम्चुङ गाउँपालिका आयो। ल गाउँपालिका हामीले छान्यौँ।
कार्यक्रमहरू आयो।
ल यो व्यवहार सब अब चाहिँ अब मात्रै हामीले यहाँबाट अब मात्रै 1 लाख छुट्याएर रहेछ, अब चाहिँ हामीले खर्च गर्न सक्छौँ। यहाँ अब हजुरको यो रातो अझै हामी सक्दैनौँ, यो हरियोमा पैसा आउनुपर्छ। अब हामीलाई कोले निकायबाट निकासा भइसकेपछि आम्दानी बाँध्छौँ, बाँधेपछि यो हरियोमा रिलिज भन्नेमा यहाँ पैसा देखिन्छ, अनि मात्रै चेक काट्न अथवा EFT गर्न मिल्छ।
गर्नुपर्छ।
धेरै धेरै धन्यवाद।